चलचित्र रिलिजको सङ्घारमा रहँदाखेरि चलचित्रका कलाकारहरूलाई के हुन्छ? तपाईँका पहिलाका फिल्म रिलिज हुँदा के भइरहेको थियो, अहिले बाजीगर रिलिज हुन लाग्दाखेरि के भइरहेछ तपाईँलाई?
एकदम एकदम धेरै एक्साइटेड छु होइन, खुसी पनि छु। अब फिल्म रिलिज नजिकिँदैछ, यो त खुसीकै कुरा हो नि होइन। र कस्तो रेस्पोन्स आउँछ, कस्तो फिडब्याक आउँछ भन्ने कुरामा पनि एकदमै क्युरियोसिटी भइरहेछ। सो प्रमोसनहरू भइरहेछ, एकदमै डर पनि लागिरहेछ।
तपाईँ पछिल्लो समय व्यस्त हुनुहुन्छ, चाहे म्युजिक भिडियो खेल्नमा होस् वा चलचित्रको अभिनयमा होस्, तर पनि कता कता यति व्यस्त भइरहँदा पनि तपाईँको चर्चा त्यति साह्रो व्यस्तताको बाद जति व्यस्त हुनुहुन्छ नि त्यति धेरै चर्चा भइरहेको छैन, यसलाई के भन्नुहुन्छ?
हजुर। हजुर। चर्चा भन्दा पनि यस्तो अब समय मिलाएर म प्रोग्रामहरूमा गइरहेको हुन्छु है, तर पनि धेरै बिजी चाहिँ म्युजिक भिडियो अनि फिल्महरूमा सुटिङमै बिजी भइरहने कारणले हो कि सायद, र धेरै एभाइलेबल पनि भइरहँदिनँ, प्रोग्रामहरू धेरै अटेन्ड पनि गर्दिनँ, सो त्यही भएर पनि होला।
तर तपाईँको यो व्यस्तता, यो चलचित्रको अभिनयमा तपाईँलाई जुन निर्माता निर्देशकले लिइरहेका छन् नि, त्यो हिसाबले हेर्दाखेरि त काउन्ट गर्ने हो भने त 1 2 3 वा 4 5 को नम्बरमै तपाईँ पर्नुपर्ने हो नि, होइन?
हजुर। होला सायद।
किन भइरहेको छैन कि तपाईँलाई के लकले फेभर गरिरहेको छैन वा के लाग्छ तपाईँलाई?
यस्तो म आफ्नो काममा विश्वास गर्छु होइन, म राम्रो काम गर्छु र अहिलेसम्म पनि मलाई प्रड्युसर डिरेक्टरहरूले ट्रस्ट नै गराउनु भएको छ। मैले काम पनि रेगुलर गरिरहेको छु, खाली बसिरहेको छुइनँ है। यो नै मेरो सक्सेस जस्तो लाग्छ। I think top 5मा पर्नु नै, टप 10मा पर्नु नै पर्छ भन्ने मलाई लाग्दैन।
तर पनि एउटा फिल्म स्टोरी बनाउने अनि त्यसपछि हिरोइन को राख्ने त भन्दाखेरि एउटा हिरोइन त राख्नु पऱ्यो भन्दा अनि अनुषा भन्ने खालको मात्र भइरहेछ भन्ने कुरा आउँछ नि त।
यस्तो त्यो पनि किन भन्नुहुन्छ त उहाँहरूले, मुखमा त आयो नि त अनुषा भन्ने, पक्कै नाम त रहेछ मेरो होइन। सो त्यो हिसाबले पनि टप 5 टप 10मा नपरे पनि मेरो नाम त आउँछ नि त प्रड्युसर डिरेक्टरहरूको मुखमा। सो किन मेरो काम राम्रो लागेर, म मेरो सबै एक्टिङहरू राम्रो लागेर, मेरो एक्टिङ स्किल्सहरू राम्रो लागेर नै मलाई लिइरहनु भएको छ होला नि। सो त्यसैमा म ह्याप्पी छु।
पब्लिकले चाहिँ के छ, पब्लिकले त लिने नजरमा चाहिँ अनुषालाई कसरी लिन्छन्, रेस्पोन्स आउने क्रममा के भन्नुहुन्छ?
रेस्पोन्स भन्दा पनि मैले कुरा गर्ने भनेको अब फेसबुकमा हो होइन, एकदम राम्रो राम्रो कमेन्ट्सहरू गर्नुहुन्छ उहाँहरूले, मलाई फेसबुकमा मेसेजेसहरू पनि गर्नुहुन्छ, एकदम राम्रो छ तपाईँको मुभी हेरेँ मैले भनेर धेरैजनाले मलाई मेसेज गर्नुहुन्छ। जस उहाँहरूको जस राम्रो नै भन्नुहुन्छ उहाँहरूले पनि।
अब बाजीगर हेरिसकेपछि के भन्नु होला?
मलाई अझै धेरै माया गर्नुहुन्छ कि?
के छ त्यस्तो माया गर्ने आधार? तपाईँले के देखाउनु भएको छ, के गर्नुभएको छ फिल्ममा?
त्यस्तो खासै यो छ ऊ छ भनेर म यस्तो धाक चाहिँ लगाउँदिनँ होइन। फिल्म मेकिङ भनेको त्यही नै हो, it's a commercial movie होइन। यसमा अब मतलब फ्यामिली ड्रामा, एक्सन सबै कुरा मिक्स भएको, कमेडी पनि छ होइन। सो एउटा दर्शकहरूले 2.5 घन्टा 2 घन्टा किन बस्ने त हलमा होइन। सो इन्टरटेनमेन्ट छ मुभी, त्यो कारणले पनि अडियन्सहरूले गाली चाहिँ गर्नुहुन्न कि मलाई।
तपाईँ एउटा नयाँ जेनेरेसनको मान्छे, चलचित्रको डाइरेक्टर अलिकति पुरानो व्यक्ति अनि निर्माता पनि पुरानो व्यक्ति, उहाँले अफर गर्दा पहिला तपाईँलाई कस्तो लागेको थियो कि उहाँले त्यही पुरानै फर्मेटको फिल्म बनाउँछ भन्ने लागेको थियो, नाक खुम्चाउनु भएको थियो वा के थियो?
हजुर। त्यस्तो खासै केही थिएन। एक त मलाई जीवन दाईसँग काम पनि गर्न मन लागेको, मैले काम पनि गरेको थिइनँ होइन। सो म उहाँको एक फ्यान पनि हो। अनि अर्को कुरा हाम्रो शेखर कोइराला अङ्कल हुनुहुन्छ, उहाँले थुप्रै हिट चलचित्रहरू दिनुभएको छ होइन। सो उहाँले मलाई अफर गर्दाखेरि मलाई खुसी नै लाग्यो र मैले स्क्रिप्ट सुनेँ। हाम्रो रञ्जित राणा सर हुनुहुन्छ, एकदमै एकदमै फ्रेन्डली हुनुहुन्छ। मलाई त्यस्तो नयाँ मतलब पुरानो त्यस्तो केही पनि फिल नै भएन, हामीले राम्रो इन्टरेक्ट गऱ्यौँ होइन। अनि काम पनि राम्रोसँग भयो, त्यस्तो पुरानो त्यस्तो केही फिल नै भएन। मैले नाक खुम्चाउनु पर्ने त्यस्तो केही छैन।
तपाईँको भित्री मनले के भनिरहेको छ यतिखेर? वैशाख 17मा रिलिज हुँदा लागेको छ चलचित्र, अर्को फिल्म पनि लाग्दैछ, बाजी कसले मार्ला?
हजुर। बाजी अफकोर्स अब सबै फिल्मले बाजी मारोस् होइन, सबै फिल्म राम्रो होस्, किनभने हामी एउटै फिल्डको पऱ्यौँ, सबै चलचित्र चल्नुपर्छ भन्ने मेरो मान्यता हो। तर पनि अब आफूले गरेको अलि अलि धेरै चल्दिए, अलि राम्रो भइदिए म खुसी हुन्थेँ।
बाजीगर चल्यो भने तपाईँको करियरमा अर्को एउटा इन्टाके थपिन्छ, त्यस्तो खालको केही त्यस्तो छ त्यस्तो आशा फिल्मबाट?
त्यस्तो केही सोचेको छैन मैले, तर मुभी चल्छ,
चल्छ मात्रै कि राम्रो चल्छ?
राम्रो चल्छ।
के के छ तिनवटा राम्रो पोइन्ट भनिदिनुहोस् त फिल्मको।
फुल इन्टरटेनमेन्ट छ मुभी फर्स्ट होइन, सेकेन्ड म छु, थर्ड भन्नुपर्दा मलाई बाजीगर टाइटल पनि राम्रो लाग्यो। सो
भनेपछि हिन्दी फिल्म बढी हेर्नुहुन्छ?
हिन्दी फिल्म हेर्छु सबै।
त्यही भएर टाइटल मन पऱ्यो कि?
होइन, बाजीगर मलाई त्यो हिन्दी मुभी पनि मन पराएको थियो, सो मलाई बाजीगर टाइटल पनि राम्रो लागेको थियो, सो त्यही भएर।
जुन तपाईँ हुनुहुन्छ भन्नुभयो फिल्ममा, अनुषा भएर चलचित्र हेर्न आउने दर्शकहरू कति छन्?
स्पेसली मेरो फ्यानहरूलाई भने नि त, मलाई माया गर्ने दर्शकहरू जति पनि हुनुहुन्छ म पनि छु है भनेर मैले यसो ढकढकाएको नि।
हजुर, चलचित्रको यतिखेर दुईवटा गीतहरू अलिक बढी लोकप्रिय छन्, कालापानी र साकिरा।
हजुर,
साकिरामा अलिकति बढी तपाईँ ओपन हुनुभएको हो?
ओपन छैन त्यस्तो ओपन त खासै लागेन मलाई, त्यस्तो फिडब्याक त आएको छैन।
हजुर।
एकदम गीत राम्रो छ होइन, एकदम सेक्सी राम्रो देखा छ, डान्स पनि राम्रो छ भन्ने चाहिँ राम्रो कमेन्ट्सहरू पाएको छु मैले।
हजुर, तपाईँलाई व्यक्तिगत चाहिँ कुन मनपर्छ, कालापानी कि साकिरा?
सकिरा नै राम्रो लाग्छ।
त्यसमा तपाईँ अलिक बढी तपाईँमै केन्द्रित भएको कारणले गर्दा हो कि?
हजुर, सिङ्गल सङ पनि भयो, अनि त्यसपछि फेरि मलाई डान्स एकदमै राम्रो लाग्छ होइन, मलाई डान्स गर्न मनपर्छ, सो डान्सिङ नम्बरहरू चाहिँ मलाई मनपर्छ क्या, सो त्यही भएर।
हजुर, अब अन्तमा के भन्नुहुन्छ दर्शकहरूलाई?
वैशाख 17 गतेदेखि अल नेपाल रिलिज हुँदैछ बाजीगर, प्लिज गएर हेरिदिनुहोस् र हामीलाई फिडब्याक दिनुहोस् भन्न चाहन्छु।
सञ्जोगजी, तपाईँ एउटा नयाँ जेनेरेसनको मान्छे, तर तपाईँको बुवा अनि तपाईँको डिरेक्टर अलिकति भनौँ न पुराना फिल्महरू बनाएर आउनुभएको मान्छेहरू, चलचित्रमा काम गर्दा केही अलिकति हुन्छ नि, केही कस्तो रह्यो भनौँ, त्यो अनुभव चाहिँ एउटा भनिदिनुहोस् न, अरू कुरा पछि गरौँला।
हजुर। हजुर हजुर। अनि त्यस कस्तो भन्नुपर्दाखेरि अब उहाँहरू पुरानो जेनेरेसनको मान्छे भए पनि एक्सपिरियन्सको मामलामा हामीभन्दा त धेरै चिजहरू बेहोर्दै, धेरै चिजहरूको परिवर्तन पनि देख्दै आउनुभएको हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई सिक्ने अनि काम गर्ने तरिकाहरूदेखि लिएर पहिलादेखिको पनि के थियो, अहिलेको पनि के छ, त्यो सबै चिजको के अरे एक्सपिरियन्स चाहिँ मलाई भयो। So I feel nice.
तर काम गर्ने टेक्निकहरू जुन तपाईँले पनि उत्सव गर्नुभयो होइन, आफूले पनि प्रोडक्सनमा सबै हेर्नु भएको थियो, के त्यस्तो हुन्छ नि चित्त दुखाइ वा नाक खुम्चाउनु पर्ने वा यो भएन भन्ने खालको यस्तो गुनासो गर्ने ठाउँहरू केही पाउनु भयो कि पाउनु भएन?
हजुर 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 हजुर। त्यस्तो त खासै कहाँ भएन, किनभने उत्सव एउटा रियलिस्टिक मुभी थियो, त्यसको प्रेजेन्टेसन अलिकति रियलिस्टिक थियो अनि त्यसको त्यही हिसाबले खिच्ने तरिका पनि हाम्रो अलिक रियलिस्टिक हुन्थ्यो भन्नाले अलिक बढी मेहनत पनि लाग्थ्यो त्यसमा। यसमा चाहिँ अलिकति इज पनि भयो, प्लस म प्रडक्सन सडक्सन केहीमा इन्भल्भ नहुने, जस्ट एज अ एक्टर भएकोले गर्दाखेरि मलाई सजिलो चाहिँ यसरी काम गर्नलाई चाहिँ सजिलो भयो एज अ एक्टर चाहिँ।
हजुर, उत्सवबाट राम्रो रेस्पोन्स पाइरहँदा पनि अरू ब्यानरका फिल्महरूमा तपाईँ खासै देखिनु भएन नि त्यसपछि, एकैपटक आफ्नै ब्यानरमा फेरि किन हो यो खास?
हजुर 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 हजुर। अब यो पनि खास कस्तो थियो भने यो आफ्नै ब्यानरमा पनि खेल्न आउनु पनि एउटा संजोगै भयो जस्तै भनौँ न, किनभने फर्स्टमा बुवाले मुभी बनाउँछु भन्दाखेरि मैले चाहिँ भ्याउँदिनँ है भनेर नै भनेको थिएँ, किनभने उत्सव पछिको चाहिँ म आफ्नो एउटा व्यवसायलाई सेटअप गर्नतिर लागेँ कि फिल्मभन्दा पनि म अलिकति आफ्नो एउटा बिजनेसलाई सेटअप गर्नु पऱ्यो नि त, एउटा ब्याकबोन त चाहियो नि त। सो त्यसैमा अलिकति व्यस्त थिएँ अनि भूकम्पले गर्दाखेरि त्यो मेरो व्यवसाय फर सम टाइम चाहिँ हामी होल्डमा राख्यौँ अनि त्यही ड्युरेसनमा यो बाजीगर मुभी चाहिँ सुटिङ भएको थियो। त्यसले गर्दाखेरि मैले फिल्म चाहिँ फ्लोरमा जानुभन्दा एक हप्ता अगाडि मात्र म भ्याउँछु भन्ने चाहिँ स्थिति आएको थियो। सो र अर्को कुराले हेर्नु पर्दाखेरि भन्नुपर्दाखेरि चाहिँ के भयो भने कुरा नभएको होइन, भएको थियो। जस्तै लभ बर्ड्स भन्ने मुभी अनाउन्स पनि भएको थियो, तर भूकम्पले गर्दा नै त्यो के अरे अलिकति पछाडि सरेको थियो होइन। बिचमा दुई तिनवटा अरू अरू मुभीहरूको कुरा पनि भयो, तर आफूलाई चित्त बुझ्दो आफूलाई मन परेको काम गर्न पायो भने मात्र गर्ने चाहिँ मेरो के भन्ने अब गर्ने चाहिँ मेरो चाहना छ।
बाजीगरमा खेल्नु कारण चाहिँ तपाईँको बुवा हो कि यसको विषयवस्तु वा तपाईँलाई दिएको रोल नै चाहिँ राम्रो लागेर हो?
फर्स्टमा त भन्नुपर्दाखेरि यो बाजीगर खेल्नुको मुख्य रिजन त मेरो बुवा नै हो साँच्ची भन्नुपर्दाखेरि। अनि त्यसपछि जुन टाइपको यो प्रेजेन्टेसन छ, जुन टाइपको यो एउटा मेरो क्यारेक्टर छ, त्यो चाहिँ सेकेन्डरी आयो, किनभने फर्स्टमा बुवाले नै ल तैँले खेल्नुपर्छ यो भनेर प्रेसर गर्नुभएको थियो। त्यसपछि अनि बल्ल मैले इन्ट्रेस्ट लिएर त्यो क्यारेक्टरलाई निहाल्दै हेर्दाखेरि ल यो क्यारेक्टरलाई चाहिँ म जस्टिस गर्न सक्छु भन्ने जस्तो पनि भयो। Plus at the same time मलाई साइन गर्नुभन्दा अगाडि पहिला सुरु जीवन लुइटेल दाई यसमा अनुबन्धित भइसक्नु भएको थियो। सो हाम्रो यता प्यारलल सिनेमाको सुपरस्टार मानिने आर्यन सिग्देल र जीवन लुइटेल मध्ये एकजनासँग स्क्रिन सेयर गर्न पाउनु भनेको त मेरो लागि भाग्यकै कुरा थियो।
भन्नुभयो तपाईँले उत्सव सबै आफैले हेर्नु भएको थियो, बाजीगर एज अ आर्टिस्ट मात्र भएर काम गर्नुभयो, पारिश्रमिक लिनुभएको भएन?
हजुर, तपाईँलाई लाग्छ मैले छोडेँ होला भनेर? अभियसली डेफिनेटली आफ्नो मेहनत गरेको कामको जुन टाइम मैले उत्सवलाई के अरे जुन टाइम मैले बाजीगरलाई दिएँ त्यो टाइममा मैले आफ्नो अरू चिजहरू छोडेर गरेको थिएँ। सो हामी प्रोफेसनल हुन त सिक्नै पर्छ। सो यो बुवाले बनाएको भन्दा पनि बुवाले इस्टाब्लिस गरेको एउटा कम्पनीले बनाएको सिनेमा हो। सो त्यो कम्पनीले सबलाई पारिश्रमिक दिनुपर्छ। म पनि एउटा एक्टर हो, मलाई पनि त दिनु नै थियो।
अब रिटर्न के होला त त्यो वैशाख 17 पछिका दिनहरूले त बताउँछ, तपाईँ चाहिँ के भन्नुहुन्छ, रिटर्न कस्तो आउने आश छ तपाईँलाई?
अब कस्तो भन्नुपर्दा एउटा एकदम ड्रामेटिक सिनेमा बनेको छ। अब हाम्रो कल्चरमा ड्रामाहरूको एकदमै रुचाइन्छ, ड्रामाहरू जस्तै फ्यामिली ड्रामाहरू एकदमै रुचाइन्छ। यो अलिक melodramatic kind of a movie छ। सो मेरो विचारमा यसको रेस्पोन्स पनि राम्रै होला। मेबी मल्टिप्लेक्सहरूभन्दा पनि सिङ्गल थिएटरमा चाहिँ यसलाई बढी रुचाउनुहुन्छ जस्तो चाहिँ मेरो आफ्नो क्यालकुलेसन चाहिँ छ।
भनेपछि तपाईँको यसपालि तपाईँले नयाँ खाले दर्शक पाउनुहुन्छ, किनभने उत्सव हेर्न आउने दर्शकभन्दा बाजीगर हेर्न आउने फरक होला नि।
हजुर, त्यो यो मुभी गर्नुको पछाडि मेरो एउटा रिजन पनि त्यही नै थियो, किनभने एउटा रियलिस्टिक काइन्ड अफ मुभीको लागि, मल्टिप्लेक्स काइन्ड अफ मुभीको लागि एउटा दर्शकले अलरेडी उत्सवको मार्फतबाट मलाई देखिसक्नु भएको थियो। तर कतिजना दर्शकहरू जो चाहिँ सिङ्गल स्क्रिनमा हेर्नुहुन्छ, मासमा हुनुहुन्छ, सो त्यो मासमा चाहिँ म सायद यो मुभीबाट परिचित हुन्छु भन्ने चाहिँ मलाई आशा छ।
अब बाजीगर रिलिज पश्चात चाहिँ यदि बाजीगर सफल भएपछिको खण्डमा चाहिँ
हजुर
जित चाहिँ त्यही पुरानै धारकै होला हुन्छ भन्नेमा चाहिँ मान्छेले भन्न थाल्यो भने तपाईँले पनि यही खालको मुभी बनाउनुहुन्छ कि के छ, के उत्सवको केही त्यस्तै खालको लाइनै निरन्तरता दिनुहुन्छ?
हजुर, होइन, कस्तो हुन्छ भने नि, अब तपाईँ गर्न आफूले गर्नु परेपछि चाहिँ तपाईँलाई आफूलाई जेमा कम्फर्ट लाग्छ, तपाईँ जेमा विश्वास गर्नुहुन्छ त्यो चिज बनाउनुहुन्छ। उत्सव चाहिँ मेरो टाइप अफ मुभी थियो, मलाई विश्वास लाग्ने टाइप अफ कन्टेन्ट थियो। यो बुवाको टाइपको मुभी हो, बुवालाई विश्वास लाग्ने कन्टेन्ट यसमा छ भनेपछि आइन्दा प्रोजेक्टहरूमा मैले गर्नु पर्यो भने म रियलिस्टिक सिनेमा नै के अरे अलिकति बढी प्रिफर गर्छु, किनभने त्यो म रिलेट गर्न सक्छु, म आफू कन्भिन्स हुन सक्छु त्यो चिजमा र मैले त्यसमा अरू राम्रो गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्छ। किनभने मेरो एक्सपिरियन्स र भनौँ न आजसम्मको मेरो आफ्नो एक्सपिरियन्स र मेरो दिमागले भ्याउन सक्ने चिज चाहिँ उत्सव टाइप अफ मुभी जस्तो लाग्छ। सो मैले बनाएँ भने चाहिँ यो टाइपको भन्दा पनि उत्सव टाइपको मुभी बनाउँछु होला।
हजुर, अब फिल्ममा तपाईँको विषयमा के भनिदिनुहोस् न, कसरी समावेश हुनुभएको छ, कसरी अटाउनु भएको छ, के गर्नु भएको छ, के भनिदिनुहोस् न।
यो मुभी चाहिँ एउटा पारिवारिक दृश्य के अरे समावेशमा छ। यसमा एउटा छोराको बुवासँगको रिलेसन, आफ्नो दाइ भाइहरूसँगको रिलेसन छ। त्यसमध्येमा मेरो चाहिँ एउटा चाहिँ क्यारेक्टर कस्तो छ भने एउटा एङ्ग्री यङ म्यानको क्यारेक्टर छ यसमा, एकदमै जिद्दी अनि त्यसपछि आफूलाई चाहिएको चिज मात्र गर्ने, परिवारलाई चाहिँ सेकेन्डरी राख्ने टाइप अफ क्यारेक्टर छ। त्यो क्यारेक्टरको ग्रोथ जब रियलिस्टिक काइन्ड अफ थिङहरू आउँछ जिन्दगीमा, जब ठ्याक्क कलेज सकेर तपाईँ के अरे एउटा प्रतिस्पर्धायुक्त कुनै क्षेत्रमा तपाईँ लाग्नुहुन्छ, त्यसपछि त्यो क्यारेक्टरले गर्ने सङ्घर्ष र त्यो क्यारेक्टरले पाउने चुनौती र त्यो चुनौतीलाई उसले आफ्नो अपब्रिङको हिसाबले कसरी चाहिँ सल्भ गर्छ, त्यो क्यारेक्टर चाहिँ मेरो यसमा छ, यस्तो खालको चाहिँ।
हजुर, अन्तमा भन्नुपर्ने कुरा केही छ?
अन्त्यमा भन्नुपर्दाखेरि वैशाख 17 गते बाजीगर मुभी रिलिज हुँदैछ। यो हिन्दी मुभीको ठ्याक्क कपी हो भनेर चाहिँ नझुकिनु होला, यसको नाम मात्र मिल्न गएको हो र कन्टेन्टहरू चाहिँ सबै नै कम्प्लिटली डिफ्रेन्ट छ। आउनुहोस्, हलमा हेरिदिनुहोस्, एउटा मनोरञ्जनात्मक चलचित्र बनेको छ। धन्यवाद।